आजको यस भिडियोमा चाहिँ सशस्त्र प्रहरी बलमा चाहिँ रोजगारीको अवसर रहेको छ र यो रोजगारीको आवेदन दिने तरिकाहरू, यसको आवेदन दिने अन्तिम मिति र यसमा खुलेका पदहरू के कस्तो रहेका छन् त्यही सम्बन्धी म तपाईहरुलाई आज जानकारी दिने प्रयास गर्नेछु। सो भिडियो पुरै हेर्नुहोला, साथै कुनै कुराहरू कन्फ्युजन छ भने कमेन्ट गर्न नछुटाउनुहोस्, साथै मन परेमा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। सो भिडियो सुरु गर्न गइरहेको छु र यो भ्याकेन्सीको प्रकाशित मितिको कुरा गर्नुपर्दाखेरि 2081 3 महिना 21 गते यो सूचना प्रकाशित गरिएको थियो र सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह, कानुन उपसमूह, साधारण समूह, लेखा उपसमूह र प्राविधिक समूह सञ्चार तथा इन्जिनियरिङ तर्फका देखाएका पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नका निम्ति निम्न बमोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत वा रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त फारमहरू बुझाउन सकिनेछ। र हजुरहरूले चाहिँ अनलाइनबाट पनि फर्म बुझाउन सक्नुहुन्छ, अफलाइनबाट पनि हजुरहरूले रु 10 को टिकट टाँसेर फर्म बुझाउन सक्नुहुन्छ। दरखास्त लिने मिति भनेको छ 2081 3 महिना 21 गतेदेखि बिहान 10 बजेदेखि 2081 4 महिना 20 गतेसम्म हजुरहरूले आवेदन दिन सक्नुहुन्छ। यो चाहिँ सिङ्गल दस्तुरको कुरा भयो भने दुब्बर दस्तुरको कुरा चाहिँ 2081 4 महिना 21 गतेदेखि 2081 4 महिना 27 गतेसम्म हजुरले दुब्बर दस्तुरमा पनि आवेदन दिन सक्नुहुन्छ। अब यसको चाहिँ फर्महरू बुझाउने, सम्पर्क गर्नुपर्ने स्थानको कुरा गर्नुपर्दाखेरि अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका उम्मेदवारहरूले मिति 2081 4 महिना 29 गतेभित्र स्वयं उपस्थित भई सकल दरखास्त फारम बुझाउनु पर्नेछ। हजुरले अनलाइनबाट फर्म भरिसकेपछि त्यसलाई प्रिन्ट गर्न मिल्छ, त्यो प्रिन्ट गरेर हजुरहरूले चाहिँ स्वयं उपस्थित भएर फर्म बुझाउनु पर्ने हुन्छ। र यसको फर्म बुझाउनु पर्ने स्थान, सम्पर्क मिति 2081 4 महिना 31 गते सशस्त्र प्रहरी बल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा हलचोकमा बुझाउनु पर्ने हुन्छ। दरखास्त फारम बुझाउनु पर्ने स्थान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा हलचोकमा रहेको छ। र यसमा विभिन्न पद र सङ्ख्याको कुराहरू उल्लेख गरिएको छ, जस्तो सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूह अन्तर्गत विज्ञापन नम्बर दिएको छ, खुल्लामा 5 जना रहेको छ, जसमा महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना गरेर जम्मा 8 जनाको लागि आवेदन माग गरिएको छ। त्यसै गरी अर्को रहेको छ सशस्त्र प्रहरी निरीक्षक लेखा उपसमूहको लागि रहेको छ, जसमा चाहिँ 15 जनाको लागि आवेदन माग गरिएको छ। यो चाहिँ खुल्लामा रहेको छ भने अमर अशक्त सन्ततिका लागि 1 जनाको लागि आवेदन माग गरिएको छ। महिलामा 2 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 4 जना र दलितमा 2 जना र पिछेमा 1 जना गरी टोटल 29 जनाको लागि आवेदन माग गरिएको छ। प्राविधिक सशस्त्र प्रहरी निरीक्षक अन्तर्गत खुल्लामा 2 जना रहेको छ भने मधेसीमा 1 जना गरेर टोटल 3 जनाको लागि आवेदन माग गरिएको छ। त्यसै गरी प्राविधिक सशस्त्र प्रहरी निरीक्षकमा रहेको छ, 1 जनाको लागि खुल्लामा छ भने आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना गरी टोटल 3 जनाको लागि आवेदन माग गरिएको छ। अर्को रहेको छ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक अन्तर्गत 1 जना खुल्लामा छ, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना गरी टोटल 3 जनाको लागि आवेदन माग गरिएको छ। त्यसै गरी प्राविधिक सशस्त्र प्रहरी निरीक्षक अन्तर्गत जसमा चाहिँ सिभिल इन्जिनियरिङको कुरा गरिएको छ भने खुल्लामा 1 जना, मधेसीमा 1 जना गरी 2 जनाको लागि यसमा चाहिँ आवेदन माग गरिएको छ। अब नियुक्त हुनका लागि चाहिने आवश्यक योग्यताहरू के कस्तो रहेको छ त भन्दाखेरि प्रत्येक पद अनुसारको यसमा चाहिँ आवश्यक न्यूनतम योग्यताको कुराहरू गरिएको छ। विज्ञापन प्रकाशित भएको मितिले 21 वर्ष पुरा भई 25 वर्ष ननाएको जन्ममिति दिएको छ, जस्तो 2060 3 महिना 21 गतेदेखि 2056 3 महिना 21 गतेसम्मको। अर्को रहेको छ मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातक उपाधि प्राप्त गरी नेपाल कानुन व्यवसायी परिषदबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्च र तौल चाहिँ 50 केजी तथा महिलाको हकमा उचाइ कम्तीमा 5 फिट र तौल चाहिँ 42 केजी हुनुपर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा चाहिँ 33 इन्च भएको हुनुपर्नेछ, महिलाको लागि चाहिँ नपर्ने। आँखाको कुरा गर्नुपर्दाखेरि आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको। त्यसै गरी निरोगिताको प्रमाणपत्र र आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेक अन्य 2 जना नेपाल सरकारको बहालवाला राजपत्र अङ्कित अधिकृतबाट राम्रो क्यारेक्टर सर्टिफिकेट चाहिँ प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरी नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्नेछ। अर्को रहेको छ दरखास्त दिँदा चाहिँ राजनीतिक दलको सदस्य नरहेको हुनुपर्नेछ।
त्यसै गरी आतंककारी सङ्गठनमा सदस्य नरहेको हुनुपर्नेछ। भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको हुनुपर्नेछ। मानव अधिकार मानव कानुन आयोगको उल्लङ्घन नगरेको र सजाय नपाएको हुनुपर्नेछ। त्यसै गरी अर्को रहेको छ नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको हुनुपर्नेछ भनेर यो चाहिँ हाम्रो सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूह अन्तर्गतका आवश्यक न्यूनतम योग्यताका कुराहरू भए। त्यसै गरी सशस्त्र प्रहरी निरीक्षक लेखा उपसमूहको लागि रहेको छ, जसमा चाहिँ हजुरले विश्वविद्यालयबाट लेखा विषय सहित व्यवस्थापन वाणिज्य विषयमा स्नातक तह वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूह पदका लागि तोकिए बमोजिमको ख बाहेकका अन्य योग्यताहरू पुगेको हुनुपर्नेछ भनेको अब यसका अन्य कुराहरू भनेको माथिपट्टि दिएका यो योग्यताहरू चाहिँ हुनुपर्नेछ भनेर भनेको छ। जुन चाहिँ हाम्रो कानुन उपसमूहलाई तोकेका जुन योग्यताहरू थिए हैन, एकाडेमिक सर्टिफिकेटको कुराहरू बाहेक अन्य कुराहरू चाहिँ हुनुपर्नेछ। ख बाहेकका अन्य कुराहरू भनेको छ, त्यसमा ख नम्बर चाहिँ छ, त्यो बाहेक अन्य कुराहरू चाहिँ हुनुपर्नेछ। अब त्यसै गरी अर्को रहेको छ यो प्राविधिक सशस्त्र प्रहरी निरीक्षक अन्तर्गत रहेको छ, मेकानिकल र अटोमोबाइल इन्जिनियरको लागि रहेको छ, जसमा चाहिँ हजुरलाई विज्ञापन प्रकाशित भएको मितिले 21 वर्ष पुरा भई 30 वर्ष नआएको यानि कि जन्ममिति 2060 3 महिना 21 गतेदेखि 2051 3 महिना 21 गतेसम्म हुनुपर्नेछ। अब यसमा चाहिँ हजुरहरूलाई चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा पनि स्नातक तह वा सोसर चाहिँ उपाधि हासिल गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। आँखा चाहिँ 2.5 वा 2.5 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। त्यसै गरी सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूह पदका लागि तोकिए बमोजिमको क, ख र च बाहेकका अन्य योग्यताहरू चाहिँ पुगेको हुनुपर्नेछ। प्राविधिक सशस्त्र प्रहरी निरीक्षक अन्तर्गत कम्प्युटर इन्जिनियरको लागि रहेको छ। यसमा चाहिँ हजुरले मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तह वा सोसर उपाधि हासिल गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। अर्को रहेको छ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक मेकानिकल अटोमोबाइल इन्जिनियर पदका लागि तोकिए बमोजिमको ख बाहेकका अन्य योग्यताहरू पुगेको हुनुपर्नेछ। प्राविधिक सशस्त्र प्रहरी निरीक्षक अन्तर्गत मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सोसर उपाधि प्राप्त गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। खमा प्राविधिक सशस्त्र प्रहरी निरीक्षक मेकानिकल अटो इन्जिनियर पदका लागि तोकिए बमोजिमका ख बाहेकका अन्य योग्यताहरू पुगेको हुनुपर्नेछ। प्राविधिक सशस्त्र प्रहरी निरीक्षक सिभिल इन्जिनियरको लागि हजुरको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा पनि स्नातक तह वा सोसर उपाधि प्राप्त गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। त्यसै गरी अर्को रहेको छ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक मेकानिकल अटोमोबाइल इन्जिनियर पदका लागि तोकिए बमोजिमको ख बाहेकका अन्य योग्यताहरू पुगेको हुनुपर्नेछ। अब राजस्व दस्तुरको कुरा गरेको छ सशस्त्र प्रहरी निरीक्षक प्राविधिक सशस्त्र प्रहरी निरीक्षकका लागि यसमा चाहिँ दरखास्त फारम बुझाउँदा रु 1200 बुझाउनु पर्नेछ। समावेशीतर्फ दरखास्त फारम बुझाउँदा थप हजुरहरूले 20% यानि कि 240 रुपियाँ चाहिँ हजुरले थप बुझाउनु पर्नेछ। र यो हाम्रो चाहिँ दस्तुर बापतको शुल्क सशस्त्र प्रहरी बल प्रधान कार्यालय राष्ट्रिय वाणिज्य बैङ्कको केन्द्रीय कार्यालय रहेको राजस्व खाता नम्बरमा कार्यालय कोड यो राखेर राजस्व शीर्षक नम्बर यो राखेर जम्मा भई सोको सक्कल प्रति भाउचर 1 दरखास्त फारमका साथ पेश गर्नुपर्नेछ। दुब्बर दस्तुरको हकमा रु 2400 यानि कि 2400 रुपियाँ बुझाउनु पर्नेछ भने समावेशीतर्फ 480 रुपियाँ चाहिँ हजुरले बुझाउनु पर्नेछ। र हजुरले राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर हजुरले यो खाता नम्बर, यो कार्यालय कोड र यो राजस्व शीर्षक नम्बर राखेर हजुरहरूले चाहिँ आफ्नो दरखास्त दस्तुरहरू बुझाउनु पर्ने हुन्छ र एउटा चाहिँ सक्कल प्रति चाहिँ हजुरले आफ्नो दरखास्त फारमका साथ पेश गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ अब अन्य आवश्यक कुराहरू रहेका छन् हैन, यो मधेसीको मामलासँग यो दलितको अनि त्यसरी पिछडिएको यो हैन, यिनीहरू चाहिँ आफ्नो परिचय पत्र चाहिँ राख्नुपर्नेछ। यो अमर अशक्त सशस्त्र प्रहरी कर्मचारी सन्ततिको लागि चाहिँ जुन प्रमाणपत्रहरू रहेको छ हैन, त्यो पनि पेश गर्नुपर्नेछ। नेपाली नागरिकता अनि त्यसपछि हाल खिचेको पासपोर्ट साइजको फोटो अनि त्यसै गरी चाहिँ न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रहरू पनि पेश गर्नुपर्नेछ। अब परीक्षाको विधि भनेको अब पहिले चाहिँ हजुरलाई प्रारम्भिक शारीरिक परीक्षण हुनेछ, त्यसै गरी शारीरिक सहिष्णुताको परीक्षण रहनेछ, अर्को चाहिँ विस्तृत स्वास्थ्य परीक्षण अनि त्यसै गरी लिखित परीक्षा, त्यसै गरी गुणमापक परीक्षा यानि कि कानुन र लेखा उपसमूहको सैनिक प्राविधिक पदको लागि मात्र रहेको छ। त्यसै गरी विशेष स्वास्थ्य परीक्षण र अन्तिममा अन्तर्वार्ता चाहिँ रहनेछ। यो चाहिँ हाम्रो परीक्षाको किसिमका कुराहरू रहे। सो यो त रहेको थियो सशस्त्र प्रहरी बलमा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा मैले तपाईँहरूलाई केही जानकारी दिने प्रयास गरेँ। केही कुराहरू कन्फ्युजिङ छ भने हजुरले कमेन्ट गर्न नछुटाउनु होला। सो अहिलेको यस भिडियो भने बाई बाई।